सर। ल साथीहरू, आज चाहिँ हामी सैलुङ आइपुगेको छ, ठुलो सैलुङ। यो चाहिँ दोलखामा अवस्थित। अब चाइनामा चाहिँ ठुलो ग्रेट वाल भयो भने यो चाहिँ मिनी ग्रेट वाल साथीहरू। ल एकदम रमणीय दृश्य आज, तर यो बादलले गरेर हिमाल चाहिँ राम्रोसँग देख्न पाएन, हेर्न पाएन, त्यसैमा अलिकति गुनासो लाग्यो साथीहरू। तर पनि यति धेरै, यति धेरै के बिहानी समयमा यति धेरै चहलपहल, ओहो जे जस्तो भयो नि सैलुङलाई चाहिँ सबैले प्यारो एकदम अब माया गर्ने रहेछ। हुन त बाटोहरू सबै सुविधा राम्रो भएर होला यो जसले यतिको निर्माण गर्नको लागि चाहिँ यहाँसम्मको अलिकति हरेक अब भूमिका निभाउनु हुने सम्पूर्णलाई चाहिँ विशेष विशेष गरेर धन्यवाद। सैलुङ जस्तो यस्तो गरिमामय ठाउँमा यतिको सोच विचार राखेर चाहिँ यस्तो भिजन ल्याउनु नै धेरै राम्रो कुरा हो साथीहरू। अहिले देश विदेशबाट चाहिँ जस हरेक मान्छेहरू चाहिँ आउनु होला। हुन त नआएको मान्छे त कोही छैन होला, तर पनि एकचोटि आयो भने फेरि दोस्रोचोटि फेरि आउनु होला घुम्नलाई साथीहरू। एकदम राम्रो रमाइलो एकदम सैलुङ डाँडा। अझ हामी अब डाँडामा पुगेकै छैन साथीहरू। डाँडा नपुग्दाखेरि अब मिनी ग्रेट वाल चाहिँ लगभग चाइनाको ग्रेट वाल नगए पनि नेपालमै चाहिँ अब ग्रेट वालको
नेपालको ग्रेट वाल चढ्न पाएँ सर, त्यही खुसी लाग्यो।
अनुभव बनाइदिएको छ। अब रिसोर्टहरू पनि यहाँ बसोबासको लागि एकदम राम्रो राम्रो बनिरहेछ अहिले। यता पुरै जङ्गल। अलिकति आज हिमाल चाहिँ राम्रोसँग क्लियर छैन साथीहरू। अब हुन त समय त्यस्तै भयो, त्यही भएर अझै हामी सैलुङ डाँडा 108वटा सय थुम्कातिर चाहिँ पाइला चाल्दैछौँ। एकदम रमाइलो। तर अझ हामी ढिलो भयो कि, नभए त यो लालीगुराँस पुरै चिमल लालीगुराँस मजाले टाइम थियो। ल साथीहरू उहाँ पुगिसक्यो। ठिक छ सर, भिडियो हो।